दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि। प्रधानमन्त्री विरुद्ध सभामुखले खोले फायर, संसदमा प्रश्नको सामना गर्न दिए निर्देशन। जसले उम्मेद्वारको आश्वासन दिएको छ ती सबै आजबाट खारेज भएको रवि लामिछानेको भनाई। बालेनलाई गगनको चेतावनी, कानुनलाई अस्त्र बनाए आफै खनेको खाल्डोमा परिन्छ भन्दै दिए प्रतिक्रिया। राजसभामा गुट छैन, महाधिवेशन पछाडि राजसभा एउटा विधि बनेको रवि लामिछानेको दावी। राजसभाले घोषणा गर्यो क्यान्डिडेट क्लब। प्रधानमन्त्री बालेनले भदौ 10 गते सांसदहरूको प्रश्नको जवाब दिने गर्दैछन् तयारी। 3 महिनामा वैदेशिक रोजगार सम्बन्धी मुद्दाका 31 करोड उठाइयो क्षतिपूर्ति। इन्दिरा राणा मगरले सदनमै पोखिन सामाजिक सञ्जालमा गरिएका टिप्पणीले दिएको पीडा। बुटोलमा 82 लाख मूल्य बराबरको जुत्ता र चप्पल गरियो बरामद। बालेनको बेढङ्ग शैलीले ओली, देउवा र प्रचण्डको बढ्दैछ मनोबल। लुम्बिनीका मुख्यमन्त्री आचार्यलाई विश्वासको मत भयो प्राप्त। गगन थापा भन्छन् बालेन सरकार 5 वर्ष निर्वाध चल्नुपर्छ, यही सरकारले चुनाव गराउनुपर्छ भन्दै दिए प्रतिक्रिया। विद्यमान कानुनलाई समय सापेक्ष परिमार्जन गर्न सरकार प्रतिबद्ध रहेको कानुन मन्त्री सोभिता गौतमको भनाई। विद्युत वितरण प्रणालीमा आधुनिकीकरणलाई प्राथमिकतामा दिने ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको भनाई। नागरिक सहभागिता बढाउन आफ्नो कानुन आफै बनाऊ अभियान चलाउँदैछ अहिलेको सरकार। 77 दिनको विरोध पछाडि बल्ल खुल्यो प्रधानमन्त्री बालेन शाह संसदमा आउने बाटो। अबको महाधिवेशनमा आफूलाई हराएर नेतृत्व लिन गगन थापाले दिए काङ्ग्रेसका नेताहरूलाई चुनौती। उपसभामुख ठाकुरले दिइन किशोर श्रेष्ठ विरुद्ध प्रहरीमा जाहेरी। पत्रकार किशोर श्रेष्ठ भए रिहा। कम्प्युटर र सञ्चार उपकरण तत्काल फिर्ता गर्न सर्वोच्चले दियो आदेश। बर्दियामा बुवाको हत्या गरेको आरोपमा 19 वर्षीय छोरा परे पक्राउ। शैक्षिक परामर्श नियमावलीप्रति व्यवसायको असन्तुष्टि, एकतर्फी र अव्यावहारिक भएको लगाइयो गम्भीर आरोप। सभापति रवि लामिछानेले संगठनात्मक जग पूर्ण रूपमा बलियो नबन्दै पार्टीको संरचना अत्यन्तै ठूलो बनेको स्वीकार गर्दै दिए प्रतिक्रिया। राजसभा सरकार 5 वर्ष चल्नुपर्छ, अर्को चुनाव पनि यही सरकारले गराउनु पर्ने गगन थापाको भनाई। देउवा दाईलाई आफ्नैले डुबाए फेरि पनि डुबाउँछन्, गगन कुमार थापाको भनाई। कर्णालीका मुख्यमन्त्री शाहीले बुधबार विश्वासको मत लिने गर्दैछन् तयारी। सभामुख अर्यालको जोड, समय र प्रविधि अनुसार कानुन बदलौं भन्दै दिए प्रतिक्रिया। राजसभाका सांसदले संसद बैठकमा अनुपस्थित हुँदा फारम भर्नुपर्ने राजसभाले लिएर आयो अर्को नयाँ नियम। वर्षमान पुनद्वारा रोल्पा विपत्तिबारे सरकारको गराए ध्यान आकर्षण। सरकारसँग राखे 5वटा मागहरू। ग्राहकलाई दिगो र भरपर्दो विद्युत आपूर्ति चुनौतीपूर्ण देखिएको ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको भनाई। काङ्ग्रेस इतर समूहमा किचलो सुरु। शशाङ्क अगाडि पूर्णबहादुर खड्का किनारातिर लागेपछि काङ्ग्रेसमा हुँदैछ खैला बैला। शेरबहादुर दाईले विचारको उचाइले होइन, गुट र शक्ति केन्द्रबाट राजनीति गर्नुभएको हो, नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलको भनाई। गगनलाई सभापति मान्छौ, सिनियर नेतालाई समेट्नु पर्यो, डाक्टर शशाङ्क कोइरालाको भनाई। हर्क साम्पाङले भने नेपाल र भारतको खुल्ला सीमा बन्द गरौँ, भिसा सिस्टम लागू गरौँ भन्दै दिए प्रतिक्रिया। एमालेको विवादले सत्तारोहणमा देखियो सकस। सांसद खगेन्द्र सुनारले फेरि पनि भने गृह सचिव र आइजिपी बर्खास्त अनिवार्य छ भन्दै दिए प्रतिक्रिया। पत्रकार किशोर श्रेष्ठले भने सरकार विरोधीको आवाज थुन्ने खेल खेलिरहेको छ भन्दै दिए प्रतिक्रिया। अब पूरा समाचार। दर्शक महानुभावहरू आउनुहोस्, आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। वैयक्तिक गोपनीयताको हननको अभियोगमा पक्राउ परेका जनआस्थाका अध्यक्ष किशोर श्रेष्ठ सोमबार राति रिहा भएका छन्। सर्वोच्च अदालतले उनलाई हिरासत मुक्त गर्ने आदेश दिएपछि उनी रिहाई भएका हुन्। रिहाई भएपछि उनले भने जबसम्म जीवित छु सत्य लेख्न डराउँदिन। आफ्नो पक्राउलाई श्रेष्ठले पेसागत धर्म निर्वाह गर्ने क्रममा राज्यले लिएको बदलाको कारवाही भनेका छन्।
जनआस्थाले लेखेका छन्, समाचारहरू गलत भएमा खण्डन गर्न समेत उनले चुनौती दिएका छन्। श्रेष्ठको श्रीमतीको बन्दी प्रत्यक्षीकरणको रिटमाथिको सुनवाईको क्रममा न्यायाधीशद्वय डाक्टर नकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासले श्रेष्ठलाई हिरासत मुक्त गर्न र उनको घर र कार्यालयबाट बरामद गरिएका विद्युतीय उपकरणहरू फिर्ता दिन अदालतले आदेश दिएको थियो। मिडियामा प्रकाशित समाचारको विषय प्रेस काउन्सिल नेपालको क्षेत्र अधिकार भएर पनि प्रहरीले जाहेरी दर्ता गरेर श्रेष्ठलाई पक्राउ गरेको थियो। जिल्ला अदालत काठमाडौँले 3 दिन हिरासतमा राख्न म्याद दिएको थियो। आकस्मिक पक्राउ पुर्जीको आधारमा किशोरलाई पक्राउ गरे लगतै प्रहरीले उनको घर अनि कार्यालयमा छापा मारेर व्यक्तिगत र कार्यालयमा प्रयोजनका लागि राखिएका मोबाइल, ल्यापटप र कम्प्युटर नियन्त्रणमा लिएको थियो। त्यस लगतै उनको विरुद्धमा उठेका आवाजहरूले अहिले लगातार अहिलेकै सरकारलाई चुनौती दिइरहेको छ। पछिल्लो समय सरकारले आफ्नो विरुद्ध बोल्ने जो कोहीको पनि आवाज थुन्न थालेको समेत आरोप लगाइएको छ। यस्तै उपसभामुख रुबी कुमारी ठाकुरले पत्रकार किशोर श्रेष्ठ विरुद्ध प्रहरीमा जारी दिएकी छिन्। जनआस्था साप्ताहिकका आफ्नो बारेमा गलत समाचार प्रकाशित गरेको भन्दै उनले जाहेरी दिएकी हुन्। प्रहरी परिषद ललितपुरका एसएसपी तुलबहादुर कार्कीले जाहेरी दर्ता भएको जानकारी दिएका छन्। श्रेष्ठ यस अगाडि दीपिका सिंहको जाहेरीमा पक्राउ परेका थिए। आज सर्वोच्चले उनलाई रिहा गर्न आदेश दिएको छ। रिहा भएको केही समयमै उनलाई उपसभामुख रुबी कुमारी ठाकुरले समेत अहिले जाहेरी दिएकी छिन्। खास गरी रुबी कुमारी ठाकुरको विषयमा गलत समाचार लेखेको भन्दै उनले जाहेरी दिएको बुझिएको छ। खास गरी रुबी कुमारी ठाकुरको विषयमा गलत समाचार लेख्नु त्यो प्रतिशोधपूर्ण अवस्था थियो कि के बाध्यात्मक अवस्था थियो भन्ने विषयमा समेत अहिलेसम्म बाहिर खुल्न आएको छैन। खास गरी अहिलेको समयमा रुबी कुमारी ठाकुरलाई कमजोर बनाउनकै लागि यस्तो काम गरेको समेत आरोप लगाइएको छ। खास गरी किशोर श्रेष्ठले अहिले सत्ता पक्षमा रहेका सबैलाई गलत आरोप लगाएर कमजोर बनाउन खोजिएको समेत धेरैले आरोप लगाएका छन्। पत्रकार किशोर श्रेष्ठमाथि कारबाहीको माग समेत गरिएको छ। खास गरी उनले अहिलेको समयमा गर्न खोजेका सबै कामहरूलाई सरकारले निन्दा समेत गर्न खोजेको बुझिएको हो। सरकारको पक्षमा हुन थालेका सबै सकारात्मक कामहरूलाई सरकारले नै प्रतिशोधपूर्ण तरिकाले अगाडि बढाएको भन्दै अहिले किशोर श्रेष्ठले पक्राउको विषयमा समेत आफ्नो प्रतिक्रिया दिएका छन्। खास गरी सरकारको विरुद्धमा बोल्ने जो कोहीलाई पनि अहिलेको सरकारले गम्भीरताका पूर्वक लिएर पक्राउ गरेको जिकिर गरेका हुन्। यस्तै प्रतिनिधि सभाको आगामी भदौ 10 गतेको बैठकमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम हुने भएको छ। प्रतिनिधि सभा नियमावली 2083 को परिच्छेद 9 मा रहेको व्यवस्था बमोजिम उक्त दिनको बैठकमा प्रश्न उत्तर समय निर्धारण गरिएको हो। सभामुख डोल प्रसाद अर्यालले सोमबारको बैठकमा गराएको जानकारी अनुसार प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्न उत्तरका लागि प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने प्रत्येक दलबाट कम्तीमा एकजना सदस्यले प्रश्न समावेश गर्न पाइनेछ। बाँकी प्रश्नहरूको हकमा पनि संसदमा सदनको दलहरूको सदस्य संख्याका आधारमा विभाजन गरेर बढीमा 15वटा प्रश्न सोध्न सकिने व्यवस्था मिलाइएको छ। प्रश्न उत्तर कार्यक्रममा सहभागी हुन चाहने सदस्यहरूले आगामी भदौ 5 गते शुक्रबार दिउँसो 1 बजेभित्र प्रतिनिधि सभाका सचिव समक्ष आफ्नो प्रश्नहरू लिखित रूपमा बुझाइसक्नु पर्नेछ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफ्नो पार्टीले राजनीतिक दस्तावेज, नारा वा सिद्धान्तसँगै व्यवहारमा पनि फरक राजनीतिक अभ्यास अगाडि बढाउन खोजेको बताएका छन्। क्यान्डिडेट क्लब घोषणा गर्दै उनले राजनीतिक दलका नीति, सिद्धान्त र आदर्श समाजमा स्थापित हुन निश्चित समय लाग्ने उल्लेख गरेका छन्। उनले भने, हाम्रो राजनीतिक दस्तावेज नारामा र सिद्धान्तमा बढी तर व्यवहारमा अलिकति कमजोर हो कि भन्ने महसुस गरेर फरक राजनीतिक अभ्यासमा प्रवेश गरेका छौँ। राजनीतिक दलका नीति, सिद्धान्त र आदर्श समाजमा स्थापित हुन निश्चित समय लाग्छ। राजनीतिक दल सरकारमा पुग्नु वा संसदमा महत्त्वपूर्ण उपस्थित जनाउन सक्ने भए पनि राजनीतिक दलका रूपमा स्थापित हुन आवश्यक अभ्यास र प्रक्रियाहरू पार गर्न समय लाग्ने उनको भनाइ समेत रहेको छ। लामिछानेले दल वैचारिक रूपमा स्पष्ट हुँदै आफ्ना विचार आम नागरिकसम्म पुर्याउन समय लाग्ने बताएका छन्। साथै आवश्यक नेतृत्वको खोजी र राजनीतिमा मेरिटोक्रेसी स्थापित गर्ने उद्देश्यले क्यान्डिडेट क्लब र निर्देशिका कानुनीको अवधारणा अगाडि सारिएको उल्लेख गरेका छन्। उनले भने, राजनीतिक दल सरकार बन्न सक्ला, संसदमा महत्त्वपूर्ण संख्या हासिल हुन सक्ला, तर राजनीतिक दल बन्ने कोही चरणहरू छन्, ती चरणहरू पार गर्ने केही समय लाग्छ। वैचारिक रूपमा आफूलाई स्पष्ट पार्न, विचारहरू आम नागरिकमा पुर्याउन केही समय लाग्न सक्छ। त्यसका अलावा हामीलाई आवश्यक परेको नेतृत्वको खोजी गर्ने राजनैतिक सँगै मेरिटोक्रेसीको बिन्दु के होला भनेर सोचेर हामी क्यान्डिडेट क्लब र निर्देशिका कानुनीको अवधारणा ल्याएका हौँ। उनका अनुसार क्यान्डिडेट क्लब मार्फत आवश्यक नेतृत्व पहिचान गरेर राजनीतिक क्षेत्रमा योग्यता र क्षमताका आधारमा अवसर सिर्जना गर्ने उद्देश्य समेत राखिएको उनले जिकिर गरेका छन्। यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले कानुन निर्माण प्रक्रियामा नागरिकको प्रत्यक्ष सहभागिता सुनिश्चित गर्न मन्त्रालयले नयाँ अभियान सुरु गरेको बताएकी छन्। सोमबार मन्त्रालयद्वारा आयोजित मुलुकी संहिता दिवस 2083 का अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै उनले नागरिक र सरोकारवालाको आवाज सुनेर मात्रै न्यायपूर्ण कानुन बन्न सक्ने धारणा राखेकी छन्। नेपालको कानुन इतिहासको स्मरण गर्दै मन्त्री गौतमले कानुनले तत्कालीन समाजको चित्रण गर्ने बताएकी छन्। नेपालको कानुन इतिहास पल्टाएर हेऱ्यौँ भनेपछि तत्कालीन समयमा हरेक समाजले हरेक परिवेशमा आआफ्ना न्याय स्थिति बसाल्ने परम्पराहरू थिए, चलन चल्तीमा रहेको समेत जिक्र गरेकी छन्। मल्लकालमा जङ्गबहादुर राणाले मुलुकी ऐन तत्कालीन समयमा ती कानुनमा लेखिएका विषयवस्तुमा धेरै विषयवस्तुहरू समेटिएका थिए, जसलाई आज पल्टाएर हेऱ्यौँ भने आजको समाजले ती विषयवस्तुको धेरै विमतिहरू पनि राख्दछन्। तर कानुन समाजको ऐना हो र त्यस समयमा समाज कस्तो थियो भन्ने कुरा पनि हामी तत्कालीन समयको कानुन हेरेर थाहा पाउन सक्दछौँ। पछिल्लो समय बदलिँदो परिवेश अनुसार नै कानुनहरू परिमार्जन हुँदै आएको उनले स्पष्ट पारेकी छन्। पछिल्लो 2020 सालमा नयाँ कानुनी ऐन आएको थियो। राजनीतिक परिवर्तनहरू भइसकेपछि नयाँ परिवेशमा, नयाँ समाज बदलिँदो परिवेशमा नयाँ मुलुकी ऐन जारी भएको थियो।